होइन, हामीलाई मात्र यस्तो अनुग्रह हो यो, सधैँ हामीलाई अनुग्रह दिनुहुन्छ।
धन्य लडेको नै जाउँ।
कहाँ जाने हो?
भाइहरू बहिनीहरू फोटो खिच्दैछन्। ल 1 2 3।
नपाइसक्यो हाम्रो भाइ।
स्वयम्भूबाट देखिने सुन्दर दृश्य काठमाडौँ भ्याली। यता छौँ हामी अहिले स्वयम्भूको वरिपरि टपमा आएर हेर्दैछौँ। यहाँ माथि स्वयम्भूमा फोटो खिच्नको लागि यहाँ आइपुग्यो हामी। एकदम राम्रो दृश्य हेर्नुहोस्। सबै मानिसहरू यहाँ घुम्नको लागि, काठमाडौँ हेर्नको लागि आउनुभएको छ। अहिले घाम लागेर राम्रो देखिराखेको छ। कस्तो लाग्यो काठमाडौँ घुमेर हिँड्दा? डाँडाबाट हेरेर, डाँडाबाट हेरेर पुरो कुटुप्प हेर्न आएको तिमीहरू।
एकदम राम्रो।
उहाँलाई काठमाडौँ हेर्न पुग्यो? खोइ त भएको छ त तिमीहरू यहाँबाट नहेरेर। यस्तो राम्रो छ। मेन मन्दिर हो क्या? हामी अहिले भक्तपुरमा कि कहाँ आइपुग्यो? ल राजेशले अलिअलि बताइदिनुहोस् हामीलाई।
हामी अहिले भक्तपुर स्क्वायरमा आएको छौँ अहिले। अब यहाँ हाम्रो कुन चाहिँ राजा हो त्यहाँ टक्क बसेर जयमिसी गरिरह।
ए म त फर्स्ट टाइम हो, म त आएको छु नि।
हो र सर?
अँ तिम्रो बाह्र होइन?
होइन सर, 11 नै हो।
ए तिमीले त नयाँ हान्यो नि। गाइस हामी अहिले भक्तपुर एरियामा छौँ। भक्तपुरको एरियामा सबैभन्दा हेर्ने दृश्य एकदम राम्रो ठाउँहरू चाहिँ यो हो। यो चाहिँ अहिले राष्ट्रिय कला सङ्ग्रहालय, यो भाइ बहिनीहरू घुम्दैछन्। अनि यसको विशेषता काठमाडौँ, भक्तपुर अनि ललितपुरमा मध्येमा सबैभन्दा धेरै घुमिने दरबारहरू चाहिँ मध्येमा एक चाहिँ यही हो। सबैभन्दा धेरै घुम्ने ठाउँ चाहिँ यो। सायद यो 55 झ्याले दरबार भन्ने यही हो कि जस्तो लाग्छ मलाई। म पनि टुरिस्टभन्दा कम भएन, किनकि म पनि फर्स्ट टाइम आउँदैछु यहाँ, त्यस कारणले मलाई पनि अलिक राम्रोसँग ज्ञान भएन। यहाँदेखि यो बाटो तर पहिला मार्केटहरू थियो जस्तो लाग्थ्यो, अहिले छैन रहेछ। नेपालमा भएको कला संस्कृति धेरै पहिला पहिला धेरै पहिला कति वर्ष अब यो सबै यो चाहिँ सिमेन्टले बनाएको होइन, के के उनीहरूले इँटाहरू राम्रोसँग जोडेर यति राम्रो बनाएको छ। तल पनि भुइँ हेर्नुभएको छ भने यो सबै इँटा हो, इँटालाई यति राम्रोसँग कला गरेर ओछ्याएको छ पुरै एरिया। त्यस कारणले हेर्नमा यति सुन्दर, हेर्नमा यति राम्रो। ओहो यो त झन् यति यति राम्रो छ। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझ यहाँ त कति कति घुम्ने ठाउँहरू घुम्दैछौँ। राम्रो ठाउँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। घुम्नै पर्ने ठाउँ चाहिँ यो, नेपालमा जन्मिएपछि घुम्नै पर्ने ठाउँ चाहिँ यो। भाइ बहिनीहरू फोटो खिच्दैछन् यहाँ आफ्नो आफ्नो पारामा। यो काठहरू के को काठ होला यो? सालको काठ त होइन जस्तो लाग्यो। यति राम्रो बनाएको छ, यति दह्रो दह्रो बनाएको छ। मैले सबै बताउनु पर्यो।
हामी अहिले भक्तपुरको कहाँ हो यो? थाहा नै भएन नाम। भक्तपुरमा यहाँ घुमिरहेको छौँ, मन्दिरहरूतिर यसो डुल्दै।
भक्तपुर दरबार कस्तो लागिरहेको छ त?
एकदम रमाइलो। पहिलोचोटि आएको। आमामामा कहाँ हो कहाँ।
केमा सपनामा केमा ल्याएको?
एकदम रमाइलो लागेर
तिमीलाई त देख्दैन होला फेरि। खोइ माथि माथि पुग्यो। यो पनि यति अग्लो छ।
रमाइलो छ है।
रमाइलो छ, खुसी छ। जो जो हाँस्दैन यहाँ फेरि भोलि पर्सि हेरेर रुन पाइँदैन है।
तिमीहरूले पछि ठुलो राज सरको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
म 10 कक्षामा यसरी घुमेको थिएँ भनेर हेर्नुपर्छ।
के रहेको छौँ। अब भोलि पनि तपाईँहरूलाई राज सरको भ्लगमा स्वागत छ, राम्रोसँग हेरिदिनु होला अन्तिमसम्म।
ल ल।
यता हेरेर हाँस्ने याद पारेर
कति भाइहरूलाई मात्रै पछाडि, भाइहरूलाई अगाडि।
यो कति कति राम्रो हेर्नु न। यो रुखहरू एउटा सिँगो सिँगो रुखहरू काटेर बनाएको छ। कतिवटा रुखहरू जङ्गलहरू फाँड्यो होला अब, सबै काठै काठ गयो। त्यसमा पनि सिमेन्टै लागेको छ नि इट्टामा। यो त पुरानो भयो, ऊ त एउटा नयाँ बनाउँदैछ। त्यो नयाँ बनाउँदै गरेको त्यहाँ पनि सिमेन्ट युज गरेको छ। यति मजाले बनाएको छ पुर्खाहरूले।
हाँस्ने है, हाँस्ने हाँस्ने, कोही हाँस्दैन हो, किन यहाँनिर भोक लाग्यो?
हामी फेरि यही ठाउँहरू हेर्दै अर्को गल्लीतिर लाग्दैछौँ। हामी फेरि अर्को एरियातिर आइपुग्यो। ओहो, यहाँ पनि यति राम्रो मन्दिर। ओहो, यता पनि, यता पनि, यता पनि।
आफ्नो नजान न भाइ यार।
यो चाहिँ पछि भूकम्प पछिको बाटो। यो चाहिँ सायद रथको पाङ्राहरू हुनसक्छ। विशेष गरी रथ चलाउने बेलामा यहीँबाट बनाएर चलाउने बेला, रथ चाहिने बेलामा कुरा
सबै सालको दाउराहरू
सालको हो कि खै के को अरे।
पहिला हाम्रो मल्लकालको राजाहरूको पालेको
रथ कसले चलाएको रे? रथ
रथ चलाउने यो
तान्ने चाहिँ होला नि,
तान्ने
सबै रथको हो यो,
रथको होला यो।
धेरै भयो रथमा त।
रथको पालो गयो, साइकलको पालो यहाँ
अहिले अब मोडल
मोडल चेन्ज भयो। हामी फराकिलो बाटो हिँड्ने कि जीवनको के अरे तल बाटो रे बाबु
तल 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 तलदेखि जान एकचोटि भनेपछि
जुजु धाउ चिने चिने जस्तो लाग्यो। धन्य तल परेको थियो। भगवान् लड्यो भने फेरि गाह्रो होला देखिला। तिमी हिँड्न सक्ने क्या खुट्टा? ए अनि चप्पल ल्याएन?
ओइ गुचे।
त्यहाँ हेरेर है, यो नानीहरूको देख्दो रहेछ काफी डल्लोले।
मैले यहाँ भ्लग बनाउँदैछु, म पनि भ्लग बनाउँदैछु भ्लग।
खोइ ल ल ल, राम्रो, एकदम राम्रो।
मलाई ढ्याक्क ल्याउनु।
के बिट्टु
सबले हेर्नु चाहिँ थाहा। हेलो, के खिच्नु हामी ट्रेकिङ आएको हो कि काठमाडौँमा छिरे नि ट्रेकिङ जस्तो फिल भयो।
के खेल्नु
हामी चाहिँ साँगुरो बाटो हिँड्दा
पानी कलका।
हामी सक्सेसफुल लाइफमा जानको लागि रानी झुला रे
चिसो पानी
ए रानी झुलामा, हामी रानी झुलामा जाँदैछौँ।
के कसको नाम?
रानी लिएर आउँथ्यो होला यहाँ।
सबले आफ्नो लागि प्रिन्सेस खोज्न गएको हो कि?
यसलाई 2065 सालमा जङ्गबहादुर राणाले स्थापना गरेको जस्तो लाग्छ।
ए बगाएको। ए हामी त फराकिलो बाटो खोज्दैछौँ।
ओ सिसी सरले बात भएको त्यो वचन के फराकिलो बाटो कि साँगुरो बाटो?
ढुट्टै भ्याउँदो रहेछ।
छाड्ने होइन है।
हामी अब यो काठमाडौँदेखि अलि माथि पुगेपछि रानी के भन्छ, रानी झुला भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ एकदम एकान्त ठाउँमा, यति राम्रो ठाउँमा अवस्थित छ। हेर्नुहोस् त, काठमाडौँ भ्यालीदेखि अलि आरामले बस्न चाहनुहुन्छ भने तपाईँलाई यहाँ स्वागत छ। रानी झुला खोलाङ पुल यता निकै लामो रहेछ यो पुल। ए पुल एकदम अग्लो पनि रहेछ। न ल न ल छोडे ल फेरि। के ठाउँ नाम यो?
रानी झुला
रानी झुला।
उता माथि त नगरको छ।
यता ए नगरकोट जानुपर्ने यार बरु।
यहाँ जानुपर्ने है, तर बिहान सनराइज हेर्न मजा आउने हो।
हो त्यसै छैन। नसकेको अरे, कसरी आएको अरे देखाइदियो त एकपल्ट।
यसरी हात समात्दै यसरी डोराउँदै आएको।
अँ छि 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 यहाँ यत्रो,
म चाहिँ डराएन है, म सानो सुरुमा हो कि
तर खुट्टा काम्दै आयो है।
भयो तपाईँको पछाडि थिएँ।
बिच्चुलाई डर लागेन?
लागेन मलाई, लाग्दैन है।
म त लागेन डर,
पहिला लाग्थ्यो कि अहिले लाग्दैन मलाई।
लाग्दैन लाग्दैन।
म पनि जाम
एकछिन भरे जाऊँ न।
कोहीलाई यस्तो पोज, कोहीलाई यस्तो रुखको छेउमा टाँसेर चुम्मा खाएर।
के गर्यो?
हल्लाइदिन्छ के
ल हामी अब खाजा खाएर फर्किसक्यौँ।
गाइजहरू अब हामी फर्किँदा बिचमा पछाडि भ्लग हेर्न हामी फर्किँदैछौँ, कस्तो मजा आइरहेको हामीलाई त।
ए
हेर्न गाइस, काठमाडौँको चाङ्गो नारायण भन्ने आउनु पर्दो रहेछ, यति स्ट्रगल गर्नु पर्दो रहेछ, सबै कुरामा स्ट्रगल गर्नुपर्छ भने मैले बुझेँ।
ठाउँमा आउनुपर्छ। वार्ड नम्बर 7 र 6 पर्ने। बुझेँ, धेरै धेरै राम्रो कुरा बुझ्यौ।
नाच्दै
यिनीहरूले हल्ला गर आफै हेर त बिचरा।
हामी जस्तो साहसी हुनुपर्छ कि जहाँ गए नि नडराउने।
उता हेर न, उता तल नहेर, उता उता हेर है, उता हेर, उता तल केलाई हेर्नु, तल त एउटै बाटो सिधैसम्म छ, उता हेर्नु। उता हेर्नु, उतै उता हेर, उता हेर।
धगाले धगाले
कस्तो
सरी सरी,
सरले धकाल्न
केही हामीलाई डर लाग्दैन।
के भयो? किन
ओइ
उता के छ नि जुत्ता?
हाम्रो
यो हाम्रो यति लामो पुल है
सर योभन्दा सोलुखुम्बुमा अग्लो छ कि संसारकै सबभन्दा अग्लो।
यता। त्योभन्दा अग्लो
हजुर, माथि याब्रेसालमा टोटल चाहिँ तर योहरूले खोजेको, तर अग्लो चाहिँ।
ए हुन्छ ल। ए अब यिनीहरूलाई डर लाग्दैन रहेछ बरु।
बसन्तपुर अहिले पुरै सेतो सेतो बनाएछ। अमेरिकाको व्हाइट हाउसभन्दा कम छैन बसन्तपुर दरबार। अहिले हामी बसन्तपुर दरबारमा घुम्दैछौँ। अहिले बेलुकाको 4 बजिसक्यो, एकदम भिड छ। सामानहरू जस्तो भए त्यस्तै सामानहरू हेरी हेरी यहाँ चाहिँ यति राम्रो राम्रो ठाउँ, यति राम्रो छ। अनि यहाँ सबै चिजहरू छ, हेरी हेरी तपाईँहरूले लिन सक्नुहुन्छ। हिँड्दैछौँ।